केही काम गरेपछि खिचौँला है, के अरे बोलाउँला अहिले।
दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के हुँदैछ? संसदमा हङ्गामा मचाउने हर्क साम्पाङको सांसद पद निलम्बन हुने पक्का पक्की, यस्तो छ सरकारको तयारी। आजको समाचारमा बालेन शाह के सम्राट हुन्, उनलाई देखिनै नहुने, बोल्नै नहुने आम जनताको प्रश्न, संसदभित्र बालेनको विषय लिएर कुटाकुटको अवस्था, यसबारेमा पनि विशेष अपडेट। रवि लामिछानेले बोलाए सांसदहरूलाई छलफलको लागि के के विषयमा हुँदैछ कुराकानी। आजको समाचारमा देउबा दम्पति पक्राउबारे महत्त्वपूर्ण अपडेट रहनेछ। केपी शर्मा ओलीको अवस्थाबारे पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिरासतमा राख्न म्याद थप नगर्न परमादेश जारी गरेको छ। न्यायाधीशहरू विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले दुर्गा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रेट निवेदन खारेज गर्दै सरकारका नाममा उक्त परमादेश जारी गरेको हो। जिल्ला अदालत प्रसाईले पछिल्लो पटक बिहिबार मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो भने सर्वोच्च अदालतले उक्त निर्णय विरुद्ध यस्तो निर्णय गरिदिएको छ। साथै यता भने पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले गुरुङमा सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीयज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिका एक सदस्यले भने। विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्ने बताइएको छ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र ब्याङ्कहरूमा समितिले पत्रचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरिसके सुदन गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थागत संस्थापक सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको थियो। चैत्र 13 गते मन्त्री बनेका गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्रीपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ता कार्यालयका सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। सुरुमा गुरुङ जोडिएका विषयमा सम्बन्धित कार्यालयबाट पत्रचार गरेर कागजात झिकाइएको हो। सेयरको विवादमा, जग्गाको विषयमा, ब्याङ्किङ कारोबारका विषयमा हामीले विवरण माग गरिराखेका छौँ। अब आएपछि तब अनुसन्धान र बयान लिने काम हुन्छ, ती समिति सदस्यले भनेका छन्। गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष राय सुझावसहित प्रतिवेदन बुझाउन समितिलाई भनिएको छ। राजीनामा दिँदै उनले सामाजिक सञ्जालमा पनि आफ्नो सेयर लगानी लगायत विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको बताएका थिए। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको प्रतिक्रिया दिएका थिए। साथै यता भने रवि लामिछानेका मुद्दा अब एक एक गर्दै फिर्ता हुने क्रम जारी रहेको छ भने अब रविलाई सहुलियत हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गर्न आदेश आएको छ। कास्की जिल्ला अदालतले यस्तो आदेश दिएपछि अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै चल्नेछ, तर यसबाट लाभ भने जीबी राईले पनि लिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध देशका विभिन्न जिल्लामा सहकारी ठगीको आरोप।
लाग्यो। जितेन्द्रबाबु जीबी राई अर्थात् जीबीसँग ग्यालेक्सी 4K टेलिभिजनमा गरेको सहकार्यले रविलाई थुनामा समेत पठायो। राजनीतिक कोष परिवर्तन भएसँगै रविलाई यस्ता मुद्दाबाट राहत मिल्न थालेको छ। तत्कालीन महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा चलेका सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध जस्ता मुद्दामा सहकारी ठगी मात्रै कायम गर्नुपर्ने गरी संशोधन गर्न बाटो खुला गर्ने पहल गरे। त्यसपछि जिल्ला अदालतहरूले गरेको सुनाइको क्रममा यस्ता आदेशभन्दा पहिले सर्वोच्च अदालतलाई देखाइयो। सर्वोच्च अदालतको नेतृत्वमा आएको बदलावसँगै धेरै कुरा बदलिन थालेका छन्। हुन त सर्वोच्च अदालतका प्रधान न्यायाधीश डा मनोज कुमार शर्माले एक कार्यक्रममा सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने अभिव्यक्ति दिएपछि उनको आलोचना भइसकेको छ। सरकारसँग सहकार्य गर्ने कुरा शक्ति पृथकीकरणको सिद्धान्त बाहिर हुने भन्दै उनको आलोचना चलिरहेको बेला कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धका दुई अपराध आरोप संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णयलाई स्वीकार गरेको हो। शुक्रबार न्यायाधीश हिमलाल बेलबासीको इजलासले फैसला गर्दै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। यो सँगै अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै चल्नेछ, जिल्ला अदालतका न्यायाधीश बेलबासीले आदेशमा भनेका छन्। निवेदकको माग बेहोरा मुनासिब रहेको देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मुद्दा थप र पूरक अभियोग पत्रहरूमा सहकारी ठगीको अभियोग दाबी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दाबी कायम नरहने जारी संशोधन गरिदिएको छ। रवि विरुद्ध अभियोजन गर्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थिएन। पीडितको जाहेरीमा पनि दुई कसुरको आरोप देखिँदैन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर नझिकेमा पीडित र पीडकबीच मिलापत्रबाट बचत फिर्ता गराउने प्रक्रिया कठिन बन्छ र फिर्ता पाउन नसक्ने स्थिति बन्छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्दा न्यायको मूल मर्म पराजित हुने देखिन्न। अभियोजनकर्ताको मनसायमा कुनै दुरासाय नदेखी जारवाला र अभियोग लगाइएका व्यक्तिहरू दुवै पक्षको हक अधिकारप्रति संवेदनशील बनेको देखिन्छ। यसरी अदालतले आधार कारण देखाउँदै दुई गम्भीर कसुर फिर्ता गर्ने आदेश गरेको छ भने रविले कास्की जिल्लाको हकमा अब सहकारी ठगी मुद्दामा मिलापत्रको आधारमा समेत आफू विरुद्धको कसुरमा उन्मुक्ति प्राप्त गर्न पाउनेछन्। यो सँगै अब रवि लामिछाने सहित कास्कीको सूर्यदर्शन सहकारीका सबै प्रतिवादीमाथि लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर फिर्ता हुने भएको छ र अब रविलाई मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री समेत बन्ने बाटो खुलेको छ। त्यसले गर्दा पनि अब रवि लामिछाने कुन मन्त्रालय सम्हाल्छन् अथवा उनी पार्टी नै सम्हाल्न अगाडि बढ्छन् भन्ने चासोको विषय बनेको छ। साथै यता भने नेकपा एमाले भित्र निकै ठूलो भाँडबैलो मचिएको छ भने केपी शर्मा ओलीलाई उपाध्यक्षहरूले थर्काउन थालेका छन्। नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङबीच चर्काचर्की भएको छ। हिजो शुक्रबार गुन्डुमा बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष गुरुङबीच चर्काचर्की भएको हो। अध्यक्ष ओलीले पार्टी आन्दोलन र नेतृत्व सङ्कटमा परेका बेला आन्दोलनको रक्षा र नेतृत्वको प्रति रक्षा गर्नुपर्नेमा पुनर्गठनको अभियान चलाएको भन्दै आक्रोश पोखेपछि उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले प्रतिवाद गरेका थिए। एमाले तपाईले मात्रै बनाएको पार्टी हो, एमाले तपाईको प्राइभेट कम्पनी हो, यो पार्टीमा हाम्रो योगदान भूमिका छैन, अरू साथीहरूको पनि छैन, कसलाई दिनुभएको धम्की भन्दै उपाध्यक्ष गुरुङले केपी शर्मा ओलीमाथि खनिएका छन्। अध्यक्ष ओली र गुरुङ बीच केही बेर भनाभन्दै भएपछि बैठकको माहौल अशान्त जस्तो देखिएको नेताहरूले बताएका छन्। एमाले सचिवालय बैठकमा बोलेका 5 जना उपाध्यक्षहरूमध्ये 4 जना उपाध्यक्षहरूले अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेका छन्। एमाले उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्तले ओलीको राजीनामा मागेका हुन् भने एक उपाध्यक्ष रामबहादुर थापा बादलले भने अध्यक्ष ओलीको प्रतिरक्षामा चट्टान जस्तै उभिएर उनको बचाउ समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधको अभियोग संशोधन हुने भएपछि खुसी लागेको प्रतिक्रिया दिएका छन्। जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधको अभियोग संशोधन गरेपछि उनले खुसी लागेको प्रतिक्रिया दिएका हुन्। मैले आदेश पढ्न पाएको त छैन, अदालतकै आदेशमा हामी चल्नुपर्ने हुन्छ। सभापति लामिछानेले सञ्चारकर्मीसँग कुराकानी गर्दै भने म खुसी नै छु यसमा। लामिछानेले कास्कीबाट निर्णय भए पनि लडाईँ अझै बाँकी रहेको बताएका छन्। अन्य जिल्लाहरूमा आफू विरुद्धका मुद्दाहरू अझै बाँकी रहेको उनको भनाइ छ। लडाईँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरू पनि जानुपर्नेछ। सभापति लामिछानेले भने एउटा जिल्लाबाट न भर्खर भएको हो, कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु। जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलबासेको इजलासले शुक्रबार जारी गरेको आदेशमा भनिए अनुसार अन्तत उनी विरुद्ध लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएपछि यतिखेर रवि लामिछानेले कास्कीबाट उन्मुक्ति पाए जस्तै छ। यता भने अहिले प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा उभिएर जवाब दिनुपर्छ भन्दै सबैतिर हङ्गामा मचिएको छ भने संसदमा नाराबाजीदेखि अवरोधसम्मका हरकत देखिएका छन्। यसलाई पनि थेग्न रविलाई ठूलो तनाव छ। यसैका नाममा बुद्धिजीवीहरूले लोकतन्त्रका उपदेश दिएर आफ्नो ऊर्जा खपत गरिराखेको अवस्था छ भने रवि लामिछानेलाई झेल्न मुस्किल नै परिराखेको अवस्था छ।